नमस्कार साथीहरू, आज पुनः तपाईँहरूको माझ म एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ तपाईँको झापा जिल्लाको दमक नगरपालिकामा रहेको यो आजको कार्यक्रमको म झलक तपाईँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ राई जाति समुदायको साकेला नाच यहाँ तपाईँहरूको माझमा देखाउन गइरहेको छु। आज चाहिँ उभौली पर्व मनाउने क्रममा यहाँ साकेला नाच झापाको दमक बासिन्दा भाइ बहिनीहरू आज आफ्नो नाच देखाइराख्नु भएको छ। ल हेर्नुहोस् साथीहरू, एकदम रमाइलो भइरहेको छ। विभिन्न ठाउँबाट आउनुभएको छ यो साकेला पर्व नाचलाई चाहिँ माया गरेर। यहाँ सबै समुदायहरू, सबै जातिहरू, धर्म संस्कार संस्कृति मान्ने मान्छेहरू आउनुभएको छ। आज बिहानदेखि कार्यक्रम चलिरहेछ, हेर्नुहोस्।
र मेरो आवाज सुनिरहनु यदि भएको छ भने हाम्रा कार्य समितिका दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि भए पनि, जहाँ व्यस्त भए पनि उहाँहरू यहाँ स्टेजको अगाडिपट्टि आएर हात मिलाइदिनु हुन पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। राई माइलाले गाउँ छोड्यो रे, घर भरिदेऊ न, कुन बालीमा झर्यो होला, कुन घुम्ती काट्यो होला, आज राखिदेऊ न। फर्क भरिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। हामी सबै राई माइला बनिएर आएका छौँ। हाम्रा कामहरू छोडेर आज हामी यहाँ आएर दमकको साकेला नाचमा रमाइरहेका छौँ र आफ्ना कामकाजहरू छोडेर नपरोस्। यहाँ गएका हाम्रा नानीहरूलाई आफ्नो कामलाई सम्झनामा मात्रै राखेर उहाँहरूले सम्झिरहनु भएको छ र उहाँहरू पनि आफ्नै कामहरू फर्केर आउने आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ।
कोही नाचेको?
इष्टदेव पूर्णिमा उहाँहरूलाई पनि आशीर्वाद, उहाँहरूको मनोकामनाहरू पुरा भइसकेपछि आफ्नै ठाउँमा आएर दसौँ मनाउनेछन्।
किन ननाचेको हो र?
र हाम्रा दमकका किराँत राई यादव नानीहरूले वैशाख 1 गतेबाट आज 29 गतेसम्म आउँदा 29 दिन साकेला प्रशिक्षण प्राप्त गरेर निखार हासिल गर्नुभएको छ। अझै भन्ने हो भने नेपालमा सबैभन्दा धेरै लामो प्रशिक्षण कार्यक्रम गर्ने भनेको दमकलाई 2072 सालबाट क्रमिक रूपमा आजसम्म आइरहँदाखेरि हाम्रा नानीहरूले 5000भन्दा बेसी नानीहरूले प्रशिक्षित भएर गइसकेका छन्। हाम्रा संस्कार र संस्कृति आज हराउने अवस्थामा पुगिरहँदा हाम्रा विरासतमा पाएका पुर्खाहरूले दिएको संस्कार र संस्कृतिलाई जगेडा गर्नका लागि हाम्रा युवा नानीहरूले जति सहभागी जनाएका छन्, त्यसको लागि पनि